हामीसँग दुर्गा समाल, उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ पनि दुर्गा सर होइन, दुर्गा प्रसाईको कार्यक्रममा तपाईँ जानुभयो, हेर्नु त कति उच्छृङ्खल भयो।
हजुर,
गणतन्त्रवादीहरू त्यति उच्छृङ्खल भएनन्, घर जलाएनन्, गाडी जलाएनन् होइन, तर राजतन्त्रवादीहरूले त यो गरे सर। तपाईँ आफैले आँखाले देख्नुभयो, कस्तो थियो माहौल बताउनुहोस् त।
हो। म आफै त्यो दृश्यको प्रत्यक्षदर्शी बने यो पल्टको जुन आन्दोलनमा। राजावादीहरूले आन्दोलनको जुन उद्घोष गरे, त्यस पछाडि यो देखियो कि दृश्य हेर्दाखेरि चाहिँ अब शान्तिपूर्ण भनिए तापनि यो शान्तिपूर्ण नभएर अराजकतातर्फ गइरहेको छ भन्ने भान चाहिँ आजको जुन जुन माहौलले सडकमा जुन देखियो होइन, अन the spot हामी पनि त्यहाँ उपस्थित थियौँ र त्यो खालको देखिएको छ। अब यसको दोष चाहिँ खास गरेर म राजावादीलाई मात्रै दिन्न, यसको दोष चाहिँ गणतन्त्रवादीहरूले पनि लिनुपर्छ।
कसरी सर?
उनीहरूले जब जनताले प्रश्न उठाउँदै गर्दाखेरि त्यो चित्तबुझो जवाफ र आफूलाई चाहिँ जब रूपान्तरण गर्ने, आफूलाई सुधार्नेतर्फ उनीहरूले त्यतातिर चाहिँ ध्यान नदिएर आफैले गरेको सबै ठिक, बदमासी काम गरे पनि ठिक, भ्रष्टाचार गर्नेहरूलाई छुट दिने, विभिन्न खालका चाहिँ काण्डहरू मचाइए, सुन काण्ड मचाइए भने अब यो चिजलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने जनताको माग थियो नि त। अनि त्यो चिजलाई, त्यो जुन जनताको भावनालाई चाहिँ उनीहरूले पुरै इग्नोर गरेर अगाडि बढे।
सर फाइदा कसलाई भयो सर यो आजको आन्दोलनले? गणतन्त्रवादीलाई फाइदा भयो कि राजतन्त्रवादीलाई फाइदा भयो त? ल भन्नुहोस्।
अब अहिले चाहिँ कस्तो मलाई लाग्छ त भन्दाखेरि अहिले यस्तै भन्ने स्थिति छैन, किनभने अब फेरि कस्तो हुन्छ भने आन्दोलन भनेको चाहिँ यस्तो हुन्छ कि त्यो आन्दोलन भनेको राजा कुन स्थितिका हुन् अथवा राजतन्त्र आइसके पछाडि कसरी चाहिँ शासन सत्ता सञ्चालन गरिन्छ र शासन व्यवस्था कस्तो हुन्छ भन्ने कुरो भएन। जब जनता आक्रोशित हुन्छन्, जनताले अन्याय फिल गर्छन्, जनताले आफ्नो चाहिँ तपाईँको अवसर गुमेको ठान्छन्, आफूमाथि अन्याय भएको ठान्छन् भने जुनसुकै तन्त्रका पछाडि पनि जनता लाग्न सक्छन्। भन्न त प्रजातन्त्र अथवा चाहिँ यो राजतन्त्र त गलत भनेर भनेको छ नि त, साँगुरो सोचबाट।
अनि सर त्यो भिड चाहिँ कसरी चाहिँ उच्छृङ्खल भयो सर?
यो खास गरेर सुरुमा हामी पनि त्यो नजिकै थियौँ, उतापट्टि आमसभा चलिरहेको थियो र त्यहाँ चाहिँ राजावादीका नेताहरू, अभियन्ताहरूले चाहिँ आफ्ना कुराहरू राख्ने क्रम अगाडि बढिराखेको थियो र त्यसको पछाडिपट्टि जो ठुलो घर थियो त्यो घरबाट चाहिँ अचानक अश्रु ग्यासहरू प्रहार हुन थाल्यो।
कार्यक्रम भइरहेको थियो त्यहाँ, कार्यक्रम हुँदा हुँदै तपाईँले देख्नुभएको प्रश्नै भनेपछि यो भिडले चाहिँ ढुङ्गासुङ्गा हानेको थिएन त्यो घरमा।
हुँदाहुँदै हामीले प्रश्न देख्यौँ र त्यो अब उनीहरूको भनाइ के छ त भन्दाखेरि अब ग्राउन्डमा देखिएको त्यो मान्छे त भेटिएन, अब त्यो मान्छेको चाहिँ हामीलाई पहिचान पनि छैन, तर त्यो घरको जुन छतबाट चाहिँ हानिएको थियो अनि ती व्यक्तिहरू चाहिँ सिभिल प्रहरी हुन् र उनीहरूले चाहिँ त्यहाँ जुन माहौल भड्काउनको निम्ति त्यसरी चाहिँ हाने भन्ने खालको उनीहरूको आरोप छ। यसको वास्तविकता त अब चाहिँ बिस्तारै छानबिन भएर आउला, तर जुन हामीले सर्फेस लेभलमा बुझेको र जुन आरोपहरू लगाइएको छ, जसरी चाहिँ कुराहरू आयो त्यहाँ चाहिँ उपस्थित व्यक्तिहरूले भनेका आधारमा चाहिँ त्यो बनियो। त्यसो भएकोले एकाएक चाहिँ माहौल भड्कियो जब अस्त्र प्रहारहरू गर्न थालियो अनि त्यस पछाडि भिडहरूले पनि चाहिँ ढुङ्गा मुढा गर्न थाले। त्यसो भइसके पछाडि उताबाट पनि हवाई फायरहरू हुन थाल्यो भनेपछि केही मान्छेहरू घाइते पनि भए, त्यो चाहिँ प्रश्न देखियो।
हजुर।
अब यसको घाटा नाफा कस्तो हो भने यदि जनता गलतै थिए अथवा ती नेताहरूले चाहिँ जनताको दिमाग भुटेकै भए पनि, राजतन्त्र चाहिँ तपाईँको गलत भए तापनि जनता होमिए र जनता मर्न थाल्यो भने सरकारको गल्ती हुन्छ। किन भन्दाखेरि
सरकारले के भने जनताको चाहिँ विषयवस्तुलाई समेट्न सकेन भन्ने तपाईँको धारणा
सकेन भने चाहिँ तपाईँको
होइन? सकेन भने त त्यहाँ त्यो पदमा होइन जनताले चाहिँ 84मा त आफ्नो चाहिँ मत जाहेर गर्न सक्थे होइन, तर त्यहाँ के देखियो भन्दा तपाईँले देख्नुभयो नि त्यहाँ दुर्गा प्रसाईजीले चाहिँ जुन फिल्मी शैलीमा चाहिँ गाडी अगाडि बढ बढ आऊ आऊ भनेर अगाडि बढाएको चाहिँ भिडियो अहिले भाइरल भइरहेछ।
अनि हो त्यो मत जाहेर गर्ने अधिकार प्रत्येक नागरिकलाई छ। हो,
एउटा चाहिँ नेताले, एउटा चाहिँ बुद्धिजीवी वर्गले, एउटा चाहिँ राजतन्त्र ल्याउँछु भन्ने अगुवाले चाहिँ यो प्रकारले चाहिँ जनतालाई चाहिँ होइन एउटा चाहिँ सीमा जुन राखिएको थियो त्यो घेराबन्दी, त्यो घेराबन्दी तोडेको देखियो। उनको गाडी चाहिँ फुटाइएको छ त्यसपछि, होइन? उनले त कब्जा गर्ने हिसाबले चाहिँ आएको देखियो। हेर्नुहोस् दुर्गा प्रसाई उच्छृङ्खल प्रकारले
होइन, उनीहरूको सिद्धान्त त्यति धेरै प्रष्ट छैन। एउटा चाहिँ तपाईँको राजतन्त्र अथवा राज संस्थालाई पुनर्स्थापित गर्ने भन्ने कुरा छ। अर्को कुरो, जनता किन आक्रोशित भयो त? जनताको चाहना, जनताले भन्न खोजेको के? हिडन फ्याक्ट चाहिँ के छ त?
के छ ल भन्नुहोस् त सर, तपाईँले प्रश्न पार्नुहोस् त।
अब गणतन्त्रवादीले जुन कामहरू गरे त्यहाँ राम्रो भएन भने त्यसको सोलुसन सहित राजा आउनु पर्थ्यो, दुर्गा प्रसाई एबिसीहरू भन्ने आउनु पर्थ्यो, तर त्यो सोलुसन देखिँदैन। त्यो मञ्चमा
तर कार्यक्रममा कहिले पनि त राजा आएको देखिँदैन नि सर। फेरि राजा आऊ भनेर भनिन्छ, नारा लाइन्छ, तर राजा कहिले आएनन्।
राजालाई हामीले मसिया
राजा आनन्दले बसिरहेछन् कुर्सीमा,
कसरी मान्ने? राजा त तपाईँको राजगद्दीमा बसेर मात्रै के जनताका समस्याहरू समाधान हुने हो त? हुन्छ। कुनै एउटा व्यक्ति राजगद्दीमा
होइन? राजालाई मतलब छैन, तर अब किन त यो चाहिँ अरू मान्छेहरू चाहिँ उफ्रिरहेका छन् सर?
उनले अहिले चाहिँ संविधानले उनलाई बाँधेको छ। संविधानमा त भनिएको छ आफ्नो अभिव्यक्ति दिन त पाइयो, तर भड्काउ किसिमको अभिव्यक्तिहरू दिन पाइएन। यदि त्यस्तो अवस्था भयो भने राजालाई नजरबन्दमा राख्ने अधिकार अहिलेको सरकारलाई छ, त्यो संविधानले प्रश्न दिएको छ। त्यसो भएको हुनाले उनले चाहिँ पब्लिकली त्यस्तो अराजक शैलीमा भनेका छैनन् जसरी दुर्गा प्रसाईले भनेका छन्। फेरि राजाले आफ्नो ओज पनि राखेका छन् कि तपाईँको मैले अरू जस्तो आलोचित हुनुहुन्न, अरू जस्तो चाहिँ तपाईँको धरपकड गर्नुहुन्न। जब जनतै मर्न थाले, जनताको निम्ति मैले राजा मान्ने हो अथवा जनताले मलाई राजा मान्ने हो?
सर बङ्गलादेश बनाउन खोजेको हो सर, प्रश्न भन्नुहोस् त।
हो, यहाँनिर मैले भन्न खोजेको कुरो अघि
किनकि यो आजको घटनाले त कर्फ्यू लागेको छ, होइन?
मैले भन्न खोज्दै थिएँ कि जनताले अहिले राजतन्त्र चाहिँ तपाईँको ल्याउने क्रममा स्पष्ट छैन कि राजा आइसके पछाडि उनले कसरी चाहिँ शासन सत्ता अगाडि बढाउँछन् त, कसरी शासन गर्छन् भन्ने स्पष्ट त छैन। जनता त रणभूममा छ। म आफै
म्यान्डेट प्रष्ट छैन, कसरी राज्य गर्ने, कुन तहमा जाने, कुन भिजन हो, देश कसरी बनाउने, अर्थतन्त्र कस्तो हुने, कुन मोडलको हुन्छ, कुन अधिकारमा रहने भने कुनै पनि प्रश्न छैन।
यी सबै छैन, म आफै 2 घन्टासम्म त्यो अन the spot त्यो जुन आमसभा अगाडि उभिएका ती जनमानसलाई मैले सोधेँ के राजतन्त्र आइसके पछाडि नेपालको बेरोजगारी समस्या हटेर जान्छ? के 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 राज संस्था पुनर्स्थापित भइसके पछाडि अहिलेको गरिबी निवारण भएर जान्छ?
उहाँले जान्छ भन्नुहुन्छ।
अनि मैले भने उहाँलाई सोधेँ, दुर्गा प्रसाई तपाईँहरूको एउटा चाहिँ एउटा उत्तरदायी नेताले भन्नुभएको छ कि 20 लाख रुपियाँ मिना गरिन्छ, के त्यो सम्भव छ कि छैन? तपाईँले हिसाब गर्नुभएको छ? तपाईँले आफ्नो नेतालाई कहिले पनि यो ढङ्गको प्रश्न गर्नुभएको छ कि छैन? होइन कि हावाको तालमा उनले भने अनि उनको जादुको छडी छ, ती सबै चिजहरू हुन्छ भनेर तपाईँहरू पछाडि लागेको कि हिसाब किताब गरेर तपाईँहरू बढ्दै हुनुहुन्छ? के हो तपाईँहरूको? उहाँले त भन्नुभएको छ प्रहरीहरूको पनि हाम्रो शासन सत्ता राजा आउने बित्तिकै 1 लाख रुपियाँ त प्रहरीको तनखा हुन्छ भनेर भनेका छन्। के त्यो के हिसाब गरेर उनले भनेका छन् त?
अनि पहिला भयो त सर, जनआन्दोलनभन्दा अगाडि थियो त, थिएन नि त त्यो त।
हो, मैले यही कुरा चाहिँ त्यहाँ जुन आमसभा अगाडि उभिएका जुन थुप्रै मान्छेहरू थिए ती मान्छेहरूमध्ये एकजनालाई सोधेँ, त्यो सबै कुरा त उनीहरूलाई थाहा छैन अरे। भने पछाडि अनि तपाईँ हावामा चाहिँ बोल्दै हुनुहुन्छ भन्ने प्रश्न गरिसके पछाडि यी सबै कुरा त हामीलाई थाहा हुँदैन। त्यसो भने माथि चाहिँ
होइन, जनताको मत उनले चाहिँ दुर्गा प्रसाईले लियो भने उनी प्रधानमन्त्री हुन सक्छन् सर। पार्टीको उनी खोले भने चाहिँ पार्टीबाट उनले जित्यो भने उनी चाहिँ बहुमत ल्याउन सक्छन्।
त्यसैले त मैले भनेको प्रधानमन्त्री
बहुमतले चाहिँ राजा ल्याउने सिस्टम त यो गणतन्त्रले खुल्ला छ हेर्नुहोस्, तर राजतन्त्रमा त गणतन्त्र ल्याउने खुल्ला हुँदैन नि।
त्यो त एकदमै साँगुरो सोचमा गइगयो। राजा आउने
अभिव्यक्ति गर्ने स्वतन्त्रता हुँदैन, बोल्न पाइँदैन, मिडियालाई कन्ट्रोल हुन्छ,
बित्तिकै जसरी हो, राजा आउने बित्तिकै हाम्रा जुन अभिव्यक्ति गर्ने जुन स्वतन्त्रता छ त्यसमा
मौलिक अधिकारको हनन हुन्छ, मौलिक अधिकार खोसिन्छन्,
पनि अङ्कुश लगाइन्छ। बोल्ने आफूलाई हो आफूलाई अन्याय पर्यो भने पनि भन्न पाइँदैन।
संविधानभन्दा ठुलो राजा हुन्छ।
त्यहाँ चाहिँ फेरि चाहिँ तपाईँको प्रहरीले हाम्रो मुख थुन्ने काम, हामी माथि चाहिँ लट्ठी बजार्ने काम गर्न थाल्दछ। त्यो कुरा बुझ्दै गर्दा पनि
अहिलेसम्म पनि राजाले चाहिँ गायक मार्दाखेरि, गुरुङ मार्दाखेरि पनि अहिलेसम्म कानुन लागेको छैन सर।
तर नि सर फेरि एउटा कुरा एउटा स्पष्ट कुरो के हो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू ठिक छ, राजतन्त्रमा यस्ता कुराहरू धेरै कमजोरीहरू छन्, हाम्रा अधिकारहरू कुण्ठित गराउने कामहरू, हामी चाहिँ हाम्रो फ्रिडमहरू चाहिँ तपाईँको त्यसलाई साँगुरो बनाउने कामहरू हुन्छ भन्ने थाहा पाउँदा पाउँदै हामीले गणतन्त्रवादी शक्तिहरूले गरेको गल्ती कुरालाई पनि त हामीले अन्धभक्त भएर ठिकै हो भन्न पनि त सकिँदैन। र यहाँनिर
गणतन्त्र सुधार हुन्छ सर, त्यो त सधैँ रहँदैन। प्रधानमन्त्री सधैँ केपी ओली रहने हो, शेरबहादुर रहने हो, नयाँको मान्छे आउँछन्।
आज होइन, अहिले त सुन्नु न, त्यो त अब आशय गर्दा गर्दै हाम्रो कति वर्ष, 18 वर्ष बितिसक्यो, 30 वर्ष त बितिसक्यो।
240 वर्ष राजाको शासन तपाईँले देख्नु भएन? हाम्रो पुर्खा हामी कति गरिब भयौँ
एउटा कुरो के भने अब सुन्नुहोस्, जस्तै तपाईँको अब शेरबहादुर देउवाले चाहिँ तपाईँको रिटायर्ड लाइफ बिताउने बेला भइसक्यो, केपी ओलीले पनि भइसक्यो, प्रचण्डले पनि भइसक्यो, तर पनि उहाँहरू अझै राल चुहाएर स्वार्थको पछाडि दौडिरहनु भएको छ।
होइन? उहाँले त अब रिटायर बिताउनु पर्यो। उहाँकै कारणले चाहिँ
2-3 चोटि त प्रधानमन्त्री भइसक्नुभयो, अब कतिचोटि प्रधानमन्त्री भएर हामीले चाहिँ नयाँ के पाउने त? जनताले नयाँ के पाउँछ त? नयाँ के हो त भन्नाले त अहिले जस्तो नेपालीहरूले, नेपाली नागरिकहरूले महिनामा जसरी कमाइरहेका छन् त्यसको चाहिँ तपाईँको डबल त्रिपल हुँदै जानुपर्ने हो नि त। अनि पो हाम्रा धेरै समस्याहरू समाधान हुँदै जान्छन्। राजतन्त्रलाई डिमान्ड गर्दैनन्। अब आज जुन प्रतिवाद गर्ने
लोकतन्त्रमा यो अब भनेपछि जनताले, नेताले चाहेको गणतन्त्र होइन कि जनगणतन्त्र आवश्यक छ।
छ,
जनताले चाहेको अनुसारको गणतन्त्र हुनु पर्यो।
अब
आजको आवश्यकता यो छ, राजतन्त्र होइन नि।
राजतन्त्र त हुँदै थियो, हुँदैन नि। तर के हो त भन्दाखेरि यो गणतन्त्रवादीहरूले पनि जसरी चाहिँ नागरिकको कमाइलाई बढाउनु पर्यो नि त, त्यतातिर चाहिँ ध्यान नदिने। अब आज आमसभा गरे उनीहरूले पनि, अनि दुःख गर्नु पर्यो नि त कमाउनको निम्ति त। देशमा दुःख नगरिकन त हुँदैन। कुनै पनि नेता दुःख गर्न तयारै छैन। खालि जनतालाई भड्काउने, जनतालाई अलिकति यसो पैसा सैसा
भनेपछि लोकतन्त्र चाहिँ गणतन्त्र चाहिँ नेताहरूलाई आयो, जनतालाई आएन भन्ने हो।
आन्दोलन गर्ने बित्तिकै यसो सामान्य चाहिँ पैसाहरू बाँडिदिने, अवसरहरू बाँडिदिने, अनि उनीहरूलाई चाहिँ फेरि चुपचाप लगाउने कामदेखि यो कुनै प्रचण्डले पनि गरेनन्, केपीले पनि गरेनन्, शेरबहादुर देउवाले पनि गरेनन्। तपाईँ हामीले सुनेका छौँ नि त, जस्तै शेरबहादुर देउवाको श्रीमती आरजु राणाले के भन्नुभयो पश्चिममा गएर, अब तपाईँहरू हाम्रो पार्टीमा, हाम्रो पार्टीको कितामा उभिनु भएन भने तपाईँहरूलाई हामी बजेट पठाउँदैनौँ भनेर त्यो थ्रेटन दिन मिल्छ? त्यो त फेयर क्रिएट गरेको होइन आफ्नो पक्षमा भनेपछि त विचारलाई नै उहाँले त कुण्ठित गर्ने काम गर्नुभयो भन्ने उहाँहरू गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र भन्ने, अनि पैसाको भरमा, त्यो पनि फेरि सरकारी बजेट हो, सरकारी, उहाँको आफ्नो पनि होइन।
तानाशाही हिसाब छ, उसको बाउको खल्तीको होइन।
अनि उहाँले पठाउँदाखेरि मतलब चाहिँ बजेट प्राप्त गर्ने जनताले, नागरिकले, उहाँले नपठाउँदा चाहिँ प्राप्त गर्नुहुन्न भन्न मिल्छ त उहाँहरूले?
होइन, सुधार गर्नु पर्यो यसमा। उनले गरे उनले क्षमा माग्नु पर्यो, गल्ती भुल सुधार गर्नु पर्यो।
त्यसैले सत्तामा गइसकेपछि उहाँहरूको दृष्टिमा त नि जुनसुकै नागरिक समान हुनुहुन्छ
होइन, राजाले फेरि बोलेपछि त त्यो त कानुनको रूपमा लागू हुन्छ, तर नेताहरूले बोल्दा त सुधार गर्न सकिन्छ, आलोचना गर्न सकिन्छ, अर्कोपल्ट उसलाई चाहिँ चुनाव चाहिँ जिताउन चाहिँ उ गर्न सकिन्छ,
हो। यसमा हाम्रा मैले गणतन्त्रवादी नेताहरूको केही समस्याहरू छन्, त्यो समस्याहरू भनेको सामान्य समस्याहरू।
समाधान गर्नु पर्यो।
अर्को कुरो के भन्दाखेरि धेरै भ्रष्टाचारहरू भए, भ्रष्टाचारलाई रोक्नको निम्ति कुनै पनि नेताहरू चाहिँ अग्रसर देखिएनन्, स्पष्ट उहाँहरूको भिजन देखिएन। आफ्नै कार्यकर्ता, आफ्नै मन्त्रीहरूले चाहिँ भ्रष्टाचार गर्ने, सेटिङमा विभिन्न कामहरू चाहिँ गलत कामहरू गर्ने क्रियाकलापहरू।
ल सर, यो जुन माहौल तपाईँले देख्नुभयो नि, त्यो 2 घन्टा बस्नुभयो त्यहाँ राजावादीहरूको आन्दोलनमा, अरू के के देख्नुभयो हजुर?
त्यहाँ राजावादीहरूको आन्दोलनमा गाउँ गाउँबाट आएका मान्छेहरू रहेछन्। अनि त्यहाँ चाहिँ बढी हिन्दूवादीहरू जो वस्त्रहरू पनि लगाएर, पहेँलो वस्त्रहरू, गेरु वस्त्र धारण गरेका मान्छेहरू, चन्दन लगाएका व्यक्तिहरू देखिन्थे। अनि उनीहरू चाहिँ पुरै चाहिँ तपाईँको जनै हुन्छ नि, जनै लगाउने खालका व्यक्तिहरू थिए। उहाँहरूको भनाइहरू त्यही थियो, खालि त्यहाँ गाली गलोज गर्ने कुराहरू मात्रै थियो। सिद्धान्तका कुराहरू, हाम्रो हिजोको समस्याहरू के रह्यो, त्यो समस्या समाधान गर्ने त्यो के छ त, त्यस्तो नीति नियम ऐनहरू कसरी बनाउने भन्ने त्यहाँ केही पनि थिएन। खालि हो उहाँहरूको खालि आक्रोश मात्रै थियो।
कुनै एजेन्डा थिएन। को प्रति आक्रोशित थियो सर?
अहिलेका जुन केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, उनलाई त तपाईँको 17,000 मान्छे मारेको हत्याराकै चाहिँ तपाईँको आरोप लगाइरहेको हामीले सुन्यौँ त्यहाँ। अब यति धेरै आरोप लगाइरहँदाखेरि उहाँहरूले
जनआन्दोलनमा त राजाले पनि मारे मान्छे सर, कमल थापाले मारे, उनी चाहिँ त्यो बेला ऊ थिइन्, प्रमुख थिए।
मार्न त शासनमा गइसकेपछि हरेकले मारे। अस्ति भर्खरै प्रचण्डले पनि त तपाईँको त्यो जुन इपिएसको जुन परीक्षाको दुईजनालाई बालकुमारी मारियो, 10-10 लाख रुपियाँ दिएर चाहिँ तपाईँको थामथुम बनाइयो।
दुईजना युवा मरे गोर्कोमा,
भनेपछि मान्छे नमार्ने सत्तामा गइसके पछाडि त कोही छँदै छैनन्।
मधेस आन्दोलनमा पनि मान्छे मरे। हेर्नुहोस्,
अब जहाँ पनि चाहिँ मान्छे मारे। तर मूल कुरा के त भन्दाखेरि जनताले चाहेका के त?
जनता पहिले हुनु पर्यो सर।
जनतालाई पहिलो स्थानमा राखेर उहाँहरूको आर्थिक स्थिति बढाइदिने, जो बढेको छ करोडौँ कमाएको छ उसलाई गर्नु परेन, जो पिछडिएका छन्, जसलाई चाहिँ भविष्यको चिन्ता छ होइन, उनीहरूको समस्यालाई समाधान गर्ने र उनीहरूको समस्यालाई चाहिँ समाधान गर्ने खालको अहिलेको जुन नयाँ जेनेरेसन चाहेको छ र त्यो चिजलाई चाहिँ अब समाधान गर्ने किसिमले राजतन्त्र आउँछ, राज संस्था आउँछ, आयो भने र गर्यो भने चाहिँ राज संस्था चाहिँ तपाईँको लामो समयसम्म जान सक्छ। जनताले
राज संस्था नभएको कसरी जान्छ सर? त कस्तो कुरा गर्नुहुन्छ?
मतलब राज संस्था आउन सक्छ, तर त्यो देखिँदैन। कुनै एउटा भड्काउ व्यक्तिले
10,000 15,000 मान्छे उफ्रिँदैमा त्यो राजतन्त्र आउने कुरो आउँदैन, सम्भव छैन।
आउन सक्ने सम्भावना छ। तर आज चाहिँ न्युजमा मैले पढिरहेको छु 3जना
पचासौँ लाखौँ करोड मान्छे चाहिँ सडकमा आयो भने चाहिँ
यो पहिलो आन्दोलनमै 3जना व्यक्ति चाहिँ गोली लागेर मृत्यु भएको खबरहरू आइरहेको छ। अब यसको सत्यता चाहिँ के हो, भरे भोलिसम्ममा अझ आउला, हामीले चाहिँ तपाईँको मिडियाबाट बुझिरहेका छौँ होइन।
अनि यो भित्री सर राजावादीको चाहिँ यो आगजनी गर्ने, गाडी तोडफोड गर्ने होइन, प्रहरीलाई चाहिँ देख्नुभयो ढुङ्गै ढुङ्गाले हानेको देखियो,
हजुर, यिनीहरूको पुरै भित्र सेटिङ त तपाईँको बन्दुकै छ।
बन्दुक खोसिएको रहेछ प्रहरीको।
यदि प्रहरीले चाहिँ तपाईँको आक्रमण गर्न थाले, धरपकड गर्न थाले र प्रहरीले चाहिँ गोली बर्साउन थाले भने त्यसको प्रतिकार गर्नुपर्छ र डराउनु हुँदैन भन्ने कुराहरू उनीहरूको सेटिङ मिलेको छ।
भनेपछि यसको सम्पूर्ण दोष राजालाई जान्छ कि दुर्गा प्रसादलाई जान्छ?
उनीहरू
दुर्गा प्रसाद नेतृत्व दिएका छन्, नेतृत्व
अहिले जनता स्वत राजाले तपाईँको त्यस्तो भनेका छैनन् अहिले चाहिँ।
होइन, भित्र त उनले आदेश दिएका हुन सक्छ नि सर,
तर जनता किन आए, जनता किन आए भन्दाखेरि त यही गणतन्त्रवादीहरूले जसरी चाहिँ सत्ताहरू सञ्चालन गरे, शासन चलाए, उनीहरूले भ्रष्टाचार गर्नेदेखि लिएर चाहिँ तपाईँको धेरै बदमासी कामहरू गरेका छन् त, अपराधीहरूलाई बचाउने काम गरेका छन्।
त्यो गर्नु भएन
हो, त्यो गर्न भएन र त्यो चाहिँ तपाईँको हामीले जुन नियम बनाएका छौँ, ऐन बनाएका छौँ, त्यो ऐन र कानुन चाहिँ अक्षरश पालना गरेर लागू गर्ने, कार्यान्वयन गर्नेतर्फ यिनीहरू लाग्नुपर्ने थियो। अब पछिल्लो समय प्रचण्डको जुन सरकार हुँदाखेरि प्रचण्ड र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले चाहिँ प्रयास त गरेका थिए, फाइल खोल्न खोल्न आँटेको थियौँ भनेर, तर पनि त्यो चाहिँ बहुमतको सरकार नभएको हुनाले फेरि पनि चलखेल भयो र ढालियो। तर त्यतिले मात्रै पुगेन क्या। जनताले के चाहेका छन् त भने भ्रष्टाचारलाई कम्प्लिटली रोक्ने र रोजगारी सिर्जना गर्ने, जनताको मासिक कमाइ बढाउने, र त्यो चाहिँ तपाईँको अब जनताले चाहेका छन्, हेरिरहेका छन्। त्यो स्पष्ट आउन सक्यो र गर्न थाल्यो भने कुनै पनि शासन लामो समयसम्म जान सक्छ। तर ऊ मतलब अगाडि बढेन, बेरोजगारी बढ्न थाल्यो, महँगी बढ्न थाल्यो भने फेरि राज संस्था आयो भने पनि, अहिले आइहालेको छैन, आयो भने पनि लामो समयसम्म जाँदैन फेरि। किन गणतन्त्रवादीहरूले पनि चाहिँ जनताको मासिक
सर। राजतन्त्र आउनुको लागि त्यति चान्चुने कुरो छैन, यहाँ त लाखौँजनाको ज्यान जान सक्छ।
हो यो गणतन्त्रको
त्यसकारण चाहिँ हामी चाहिँ मिलेर बरु चाहिँ बस्नुपर्छ, गणतन्त्रमै रहनुपर्छ। राजतन्त्रको लागि जुन 240 वर्ष राज्य गरिहाल्नुभयो, अब गणतन्त्रमा चाहिँ केही कमजोरी छन्, गल्ती भुल छन् भने सुधार्दै ल्याउने हो र अगाडि बढ्ने हो।
गणतन्त्र किन जनताहरू सडकमा ओर्लिए त? मतलब नागार्जुन डाँडामा राजा त चुप लाएर बसेका थिए नि त, भित्रभित्र त सेटिङ त गरेका थियो होला, तर यसरी पब्लिकले बोलेका थिएनन्।
राजालाई मतलब छैन र।
तर के भयो त भन्दाखेरि शासन सत्ता सञ्चालन गर्ने क्रममा गणतन्त्रवादीहरूले आर्थिक मुद्दालाई चाहिँ प्राथमिकता दिएर देशको अर्थतन्त्रलाई बढाउने र चाहिँ जनताको मासिक तलब बढाउने काम नगरेका हुनाले नै आज यो समस्या देखियो।
राजतन्त्रका जुन मान्छेहरूले जुन विरोध गरेको छ त्यो चाहिँ गणतन्त्रको लागि चाहिँ एउटा चाहिँ सुझावको आन्दोलन पनि देखियो आज, होइन? सुधार हुनुपर्ने।
उनीहरूले आजको उद्घोषमा उनीहरूको समस्या के थियो त, अथवा हामीले सत्ता सञ्चालन गर्दाखेरि किन सुशासन दिन सकिएन, जनतालाई
अनि फेरि नेपाली जनताले त फेरि 10 वर्षमा चाहिँ नयाँ कुरा चाहन्छन्। त्यो 10 वर्षको जनआन्दोलन भयो, त्यसपछिको 10 वर्षको तपाईँको चाहिँ संविधान भयो,
होइन शासन सत्ता सञ्चालन गर्ने मान्छेले नि प्रत्येक दिन चाहिँ तपाईँको आर्थिक अवस्था के भइरहेको छ त, कहाँ घाटा लागेको छ त देशलाई, हो यो चिजलाई स्क्रिनिङ गर्नु पर्थ्यो।
केपी ओलीले यो गर्न सकेनन्।
कहाँ हामी घाटामा जाँदैछौँ त, अर्थतन्त्र कसरी बलियो बनाउने?
अर्थतन्त्र बलियो बनाउनु पर्यो, उत्पादन बढाउनु पर्यो, कल कारखाना खोल्नु पर्यो।
अहिले हाम्रो चाहिँ लगभग पनि 20 खरबको बजेट चलिरहेको छ, त्यसलाई 40 खरब कसरी बनाउने, अनि चाहिँ जनतालाई चाहिँ फेसिलिटी कसरी दिने? तपाईँ हेर्नुहोस्, अहिले सडकमा पिसा फेरेको अथवा बाहिर जाँदाखेरि पिसा फेरेको पनि दिशा गरेको पनि पैसा लिइन्छ, तपाईँ पार्किङ गरेको पनि जहाँसुकै पैसा लिइन्छ, विभिन्न ठाउँमा चाहिँ ट्याक्स काटिन्छ भने पछाडि ट्याक्सै मात्रै काट्ने तर जनताको कमाइ चाहिँ नबढ्ने भने पछाडि कमाएको जति चाहिँ राज्यले पनि शोषण गरेर लिने। अनि हामीले चाहिँ तपाईँको विदेशबाट आयात गरिएका वस्तुहरू किन्दाखेरि हाम्रो पैसाहरू सबै चाहिँ सिद्धिने, अनि हामीले कमाएको पैसाको चाहिँ खोइ त ब्यालेन्स देखिन्छ त, ब्याङ्क ब्यालेन्स देखिन्छ त, अनि भविष्यको चिन्ता हुन्छ कि हुँदैन? त्यस कारणले फेरि त्यसमा पनि अहिले गणतन्त्रवादी नेताहरूले के गरे भने भ्रष्टाचार गरे। भ्रष्टाचार गरिसके पछाडि त तपाईँको कसरी चाहिँ चित्त बुझाउन सक्छन् त जनताले? त्यसो भएको हुनाले स्वतःस्फूर्त रूपमा अहिले चाहिँ सडकमा आन्दोलन हुन थाल्यो, यो गणतन्त्रवादीहरूका विरुद्धमा आन्दोलनहरू सुरु हुन थाल्यो र नारा घन्किन थाल्यो। अहिले अब त्यो चिजलाई चाहिँ उनीहरूले हेर्नुहोस् सोलुसनको रूपमा स्पष्टसँगले त्यो नीति बनाउन सकेनन् र गर्न सकेनन् भने यो आन्दोलन भड्किने अवस्था चाहिँ छ।
ल सर, समयको लागि हजुरलाई धेरै ल समय संवादको लागि धेरै धन्यवाद। केही छ अन्तिममा?
हस्, अब जनताहरूले जसरी आवाजहरू उठाइरहेका छन् ती पनि नेपाली जनता हुन्, जुनसुकै वादी हुन्, तर त्यसको समाधानतर्फ नलागिकन हामीले गरेको ठिक भनेर खालि आलोचना मात्रै गर्ने भयो भने चाहिँ मलाई लाग्छ यो फेरि हिंसात्मक रूपमा चाहिँ देखा पर्ने जस्तो देखिएको छ। त्यो नहोस्, किनभने एउटा जनताको ज्यान जानु भने पनि त्यो अत्यन्तै दुःख लाग्दो कुरा हुनेछ।